जना मेन पावर जनशक्ति प्रहरीको
उहाँहरू मार्फत पनि यहाँहरूका गुनासा सुझावहरू त्यहाँसम्म
काम गर्ने प्रहरी कर्मचारीहरू उप हामीले प्रहरीले कारबाही पनि गरेको छ। जिल्ला प्रहरी कार्यालयले हामी
अनि मैले भने तिमीहरू त यहाँ म करिबन 30 वर्ष भयो स्कुल मासु पनि खाइदिएछ।
पछि अनि भाइ बहिनीतिर आउने। स्कुलबाट पाउनुपर्ने र दिनुपर्ने चाहिँ शिक्षाको एउटा अभिन्न अङ्ग हो, जुन चाहिँ हाम्रो समाजमा हुने विभिन्न गतिविधि नै हामीले थाहा पाउँदैनौँ। यस्तै गरेर हामीले जसरी प्रहरीको कुराहरू थाहा पाइरहेका छ, त्यसै गरेर हाम्रो स्कुलमा चाहिँ हाम्रो आदरणीय सरहरू यहाँ हुनुहुन्छ भने उहाँहरूलाई मैले के भन्न चाहन्छु र अभिभावकज्यूहरूलाई म के भन्न चाहन्छु
जस्तो लाग्छ। यस्ता केसहरू जुन हुन त होला, हजुरहरूको प्राविधिक कारणहरू केही होला र पक्रिनलाई त्यस्तो अलिकति गाह्रो पर्ने अवस्था।
इन्सपेक्टर साहब उद्घोषक इन्सपेक्टर साहबलाई माइक हस्तान्तरण गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
होइन, यो चाहिँ छिटो आउँछ, यो चाहिँ यसको ठाउँमै नै हिटमा भइसकेको छ, त्यो आउँछ। किनभने सबै पूर्वाधार त बनाउनु पऱ्यो नि त, त्यसै अफिसमा त ल्याएर त्यो पाखामा बसेर त कार्यालय चल्दैन, त्यसको पूर्वाधार बनाउनु पर्ने हुन्छ, तर आउँछ। यहाँहरूको यतापट्टिको यो अघिल्लो पङ्क्तिमा बस्नुभएको पुस्तामा नआए पनि त्योभन्दा पछिल्लो पुस्तामा स्योर आइपुग्छ।
यातायात कार्यालयको माग पनि यहाँ भएको छ।
म कक्षा 9 अध्ययनरत छात्र स्वप्निल अधिकारी हुँ। आज म यहाँ उपस्थित सम्पूर्णहरूमा केही आफ्नो भनाइ राख्न गइरहेको छु। अहिले हामीले देखिन्छ कि देशलाई बचाउने पनि प्रहरी नै हो भने देशलाई कोही प्रहरी यस्तो पनि हुन्छन् कि आफ्नो देशलाई नि अब हामीले देख्न सकिन्छ कि।
गऱ्यौँ। तीन तहको सरकार अहिले क्रियाशील छ।
चौकीमा ल्याएर घुमाउने त्यस्तो हुँदैन थियो। पुलिसदेखि चाहिँ हामी चाहिँ एक कोष परैबाट चाहिँ गन्ध थाहा पाउँदा पुलिस आएको छ भनेपछि भाग्थ्यौँ त्यहाँ, तर अहिले अवस्था त्यस्तो छैन। प्रहरीलाई त्यही भएर अभिभावकहरू हाम्रा वडाका वडा अध्यक्षज्यूहरू र वडामा कार्यरत, वडा अन्तर्गत कार्यरत अन्य कार्यकारी निकायका चाहिँ पदाधिकारीज्यूहरू, विभिन्न आमा समूहबाट आउनुभएका
राखेर त्यसलाई सम्बोधन गर्ने गर्छौँ। र ठाडो उजुरी अन्तर्गत निवेदन टोटल आएको सङ्ख्या 322 छ। 322 जनाले यो अवधिमा निवेदन दर्ता गराउनु भयो। यो 3 महिना
समृद्ध चितवन बनाउन सकिन्छ र हामी सुखी चितवनवासी बन्न सकिन्छ भन्ने एउटा मूल मन्त्र लिएर र प्रहरी यो अभियानमा लागि भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, आजको यो किन यो कार्यक्रम यसरी पुलिस
हामीले मनन गर्नेछौँ। जस्तो
समाज चाहिँ हामी एउटा छ, अनि हामीले चाहिँ उता बेलायतको पुलिस खोजेर हुन्छ र समाजबाट आउने पुलिस हो, त्यो समाजमा जस्तो छ त्यस्तै पुलिसको चाहिँ प्रतिनिधित्व गर्छ। तर चाहिँ सकेसम्म हामीले त्यसलाई सुधारेर सचिएको प्रहरी बनाउने चाहिँ प्रयास गरेका छौँ। हस्, नमस्कार। यस होला नि आफ्नै छोरा भतिजाले भनेको कुरा त। त्यही भएर हामीले चाहिँ अहिले प्रत्येक स्कुलको स्कुलमा हाम्रो समिति गठन गरेर एक दिन चाहिँ हाम्रो चाहिँ जिल्ला प्रहरी कार्यालयमा घुमाउन ल्याउँछौँ क्या हाम्रो विद्यार्थीहरूलाई। हामी सबैका अभिभावक प्रमुख जिल्ला अधिकारीले पनि यसलाई नोट गर्नुभएको छ। र अब अर्कोतिर जाउँ। अरू यो भाइ बहिनीको केही छ?
घर मात्रै होइन, समाज, देश, अन्तर्राष्ट्रिय परिवेशलाई राम्रो गर्दै जाने हो। धेरै ठुला कुरा गर्ने भन्दा पनि र यहाँ नउठेका कुरा समेत भोलिका दिनमा
गुन्जना।
त्यस अर्थमा आजको कार्यक्रम अत्यन्त सफल छ र यहाँ महत्त्वपूर्ण छ भन्ने मैले महसुस। अनि गाडी थप्ने, दरबन्दी थप्ने लगायतका कुराहरू हामी त्यसमा सकारात्मक छौँ र विगतदेखि प्रयास पनि भइरहेछ। तर ठ्याक्कै कतिपय कुराहरू जिल्लाभित्र भएको रिसोर्सेसबाट म्यानेज गर्न सकिने कुरा त हामी आजको भोलि नै सक्दिन्छौँ। जस्तो अघि हिसाबले भन्नुभयो, ईश्वर साहब हामी यहाँ खटाउँछौँ भन्नुभयो, उहाँले होमवर्क गरेर जिल्लामै भएको ईश्वर साहब मध्येबाट खटाउँदाखेरि त त्यो बाहिरको सोधिरहनु परेन, त्यसले गर्दा भोलि नै हुन्छ भन्नुभएको छ। कतिपय हाम्रो बिचबाट।
चाहिँ समापन गरिदिन।